रोटी बनाउन गइरहेको छु। यो चाहिँ हाम्रो लास्ट गिलो रोटी। मेरो छोरा, छोरा चाहिँ होइन।
छोरा।
Our hearts beat to the city streets.
म त छोरा हो नि।
We began to feel the fire. We rise like
Hello guys, नमस्ते, it's me Lila Gurung. हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ अर्ली मर्निङमा चाहिँ हामी के खाँदैछौँ आमा छोरा, ब्रेड एन्ड चिया। अनि यो ब्रेड चिया खाएर चाहिँ म भरे दिउँसोको लागि खानासाना बनाएर चाहिँ हस्पिटल जान आँटेको, किनकि छोराको आँखामा चाहिँ एकदमै गम गम आइरहेको छ, एकदम चिपचिप। अनि बिहान उठ्दाखेरि चाहिँ आँखा पनि खोल्नु नसक्ने, एकदमै चिप्किरहेको हुन्छ ग्लु लगाएको जस्तै। त्यही भएर चाहिँ हामी I hospital जाँदैछौँ।
बाटो लागेको है गाइज। छोरा चाहिँ ऊ गाडी स्टार्ट गर्नुमा हतार छ उसलाई चाहिँ। यसो गेट खोल बाबु भन्यो भने पहिल्यै उसलाई चाहिँ स्कुटी स्टार्ट गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ म आएर बाबुलाई हटाएँ अनि ड्राइभ गरेर सरर। यो चाहिँ हाम्रै गाउँ हो गाइज। अनि लागेको बाटो।
आमा टिकटक बनाएर आउनुभएको? नेट छ तपाईँकोमा फेरि? सिम किनिदिएको?
बनाउनुहुन्छ?
उयो ड्राफ्टमा राख्नुभएको छ होला।
मैले ड्राफ्टमा पुरा राखेर ल्याएको छु फोटोहरू निकाल्नु पर्छ अनि फेसबुकमा लाउनु पर्छ गर्नुपर्छ।
बनाउनुहुन्छ? अँ ल। म त
एकजनाले भ्लग बनाउनु, अर्कोले टिकटक।
मैले चाहिँ सन्चो छैन छैन भन्नेमा बनाएको छु।
ए गीत पनि त्यस्तै पाएछ आमाले, सन्चो छैन अरे।
हस्पिटल आएको हो नि त,
हस्पिटल आएको, यहाँ ठ्याक्कै पूजा र आमालाई भेटियो।
सन्चो छैन छैनमा बनाउनु भयो।
सन्चो छैन छैनमा चाहिँ टिकटक बनाउनु भयो अरे आमाले। साँच्चीकै सन्चो पनि छैन। ऊ त्यहाँ चौतारामा बस्दा हुन्छ त। कसले हेऱ्यो अरे? कसले हेर्नु?
राख्नुभयो उहाँ साथहरूले।
मजाले बनाउनु भएछ।
आमाको भिडियो पनि भयो यहाँ। कस्तो लाग्यो तिमीलाई तिम्रो सासु आमाको भिडियो? दामी। आयो। अब अर्को साइडमा स्टप पज हुँदैछ भिडियो।
रोक्दै पो रहेछ हौ।
म हेर्दैछ हौ, डरै लाग्छ हौ।
देखाउने मेरो सासु ससुरालाई भन्छु। उयो गेट चाहिँ निस्किनु पायो हुन्थ्यो यो गेट।
गाइज अहिले चाहिँ हामी हात्तीसा सलुनमा छौँ। छोराको चाहिँ हेयर कट गर्नु छ, भोलिदेखि स्कुल रिओपन हुँदैछ, त्यही भएर।
आखिरी बार बाल्ने हामी हेर्दैछु।
हेर हेर, आँखा देखाऊ।
म चाहिँ अल्छी लागेर यसो ऐना हेर्दै थिएँ है गाइज। मेरो त आइब्रोजहरू पनि कति ठुल्ठुलो भइसकेको छ, थुप्रो भयो थ्रेडिङ नगरेको।
मेरो छोराको चाहिँ, मेरो छोरा छोरा चाहिँ
छोरा। छोरा छोरा छोरा। म त छोरा हो नि, म त छोरा होइन।
छाउरा हौ, छोरा पनि होइन, छाउरा। मेरो छाउराको चाहिँ हेयर कट गरेर फाइनल लुक यस्तो आएको छ गाइस। न्यू स्टाइल यहाँनिरबाट यस्तोबाट यस्तो चुचो भएको होला निकाल्नु खोज्दै थियो।
गन्दा स्टाइल।
स्कुलमा त दिँदैन नि त यस्तो, not allowed भनेर डाइरेक्ट क्लासबाट आउट गरिदिन्छ।
दिन्छ लेकिन गन्दा हुन्छ भनेर।
गाइज हामी चाहिँ हस्पिटलबाट पनि आइसक्यौँ अनि अहिले चाहिँ खाना खाँदैछौँ। देख्न सक्नुहुन्छ निगुरो र आलुको सब्जी, मुलाको अचार, दाल एन्ड दही। यो छोराको, यो ठुलो छोराको। गाइज म चाहिँ अब गिलो रोटी बनाउँदैछु। सुगर, घिया, गिलो रोटी अनि हल्का सल्ट अनि हल्का टर्मेरिक पनि अनि ओनियन पनि काट्दैछु साथमा। मैले ओनियनलाई चाहिँ एकदम
बारिक चप गर्नुपर्छ अनि आटामा चाहिँ मिक्स गर्नुपर्छ। मैले चाहिँ यहाँ आटा पनि लिइसकेको छु। यो रहेको छ आटा। अनि आटामा चाहिँ यो चप गरेको ओनियनलाई लगाउने अनि यसलाई चाहिँ मिक्स गरिलिने। अनि यसमा अलिअलि गर्दै पानी लगाउनु पर्ने हुन्छ। अब चाहिँ यसलाई म मजाले मिक्स गर्छु। यो चाहिँ हो गिलो रोटीको प्रोसेस। लु हेर यहाँ, अहिले चाहिँ मेरो विस्करको यो ह्यान्डल पनि फुस्किसकेको छ। अब काम चलाउ यसरी गर्नुपर्ने हुन्छ, पक्रेर सबैवटा तारलाई।
विस्करको डन्डा फुस्के पनि अनि ब्याटर चाहिँ अब एकदमै राम्रो गुन्नुपर्ने हुन्छ, त्यही भएर अहिले मैले चाहिँ ब्याटर बनाइसकेँ।
अब चाहिँ म यो गिलो रोटी बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ यो प्यान यहाँनिर हिट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ पहिला ग्यास अन गर्नु पर्यो। करेन्ट आउँछ हौ यो लाइटरले नि, किन होला हौ? कतिचोटि भइसक्यो मलाई यस्तो भएको।
गाइज, यो ग्यासको लाइटर अन गर्दाखेरि पनि करेन्टको झट्का हानेको फिल हुन्छ कि मलाई, कतिचोटि भयो। के तपाईँहरूलाई पनि यस्तो हुन्छ? प्लिज कमेन्टमा बताइदिनुहोस् है, अनि किन हुन्छ यस्तो चाहिँ।
यसमा चाहिँ अब हल्का तेल लाउनु पर्ने हुन्छ। यसलाई चाहिँ यसरी तेललाई चारैतिर एप्लाई गरिदिने वरिपरि। अनि त्यसपछि चाहिँ अब यो रहेको छ हाम्रो ब्याटर। ब्याटरको यस्तो छ हालत चाहिँ। अब मैले लाउन गइरहेको छु रोटी। फर्स्ट हेरौँ कस्तो हुँदो रहेछ। फर्स्ट है त यो गिलो रोटी एक्सपेरिमेन्ट कस्तो हुन्छ मेरो फर्स्ट एक्सपेरिमेन्ट। यसलाई ढाक्यो भने अलिक छिटो हुन्छ होला है। मैले चाहिँ यो आज युट्युबमा हेरेको थिएँ नि त यसरी गिलो रोटी बनाएको, त्यो भएर चाहिँ सिकेको युट्युबबाट। किनकि म चाहिँ अब पहिला चाहिँ अब सादा गिलो रोटी बनाउँथेँ, अनि यही आटालाई चाहिँ अलिकति स्पेसल कसरी बनाउन सकिन्छ भनेर यसो सर्च गर्दाखेरि चाहिँ यस्तो खालको रोटी आयो होइन। यसरी पनि रोटी बनाउँदो रहेछ प्याज स्याज हालेर एकदम। अनि अब यो चाहिँ टेस्ट चाहिँ कस्तो हुन्छ, ढाकेर पकायो भने चाहिँ अलिकति छिटो पाक्छ कि भनेर चाहिँ मैले यो ढाकेको आफ्नो मर्जीले है यो चाहिँ। अब यसलाई चाहिँ चम्मचले मैले यसरी पल्टाउँदैछु। ए पछाडि त के भयो, डढे के हो, मैले लेट गरेँ कि आथा। ओहो यस्तो भएछ है गाइस, तेल धेरै हालेछु कि के हो। I think यो चाहिँ पाक्यो होला गाइस, किनकि एक साइडबाटै अघि एकदम मजाले पाकिसकेको रहेछ। अब यसमा चाहिँ म हल्का तेल नहालिकन पकाउँदा कस्तो होला गाइस। यसैलाई हल्का यताउता यसरी गरेर, अघिकै तेल धेरै लगाए जस्तो लाग्यो कि। अब फेरि यहाँ जान्छ एक डाडु। फर्स्ट गिलो रोटी चाहिँ यस्तो भएको छ, सक्सेसफुल। अनि यहाँ चाहिँ सेकेन्डवाला, सेकेन्ड एक्सपेरिमेन्ट है गाइज। अब यसलाई चाहिँ हल्का तेल हाल्नुपर्ने हो कि त्यस्तै लाग्यो, किनकि यतापट्टि फेरि भरे अघि हालेको छैन नि त तेल, त्यही भएर चाहिँ हल्का समस्या होला कि डढ्ला कि भनेर चाहिँ अब मैले यहाँ तेललाई हल्का यसैले एप्लाई गर्दैछु। अब पछाडिको पट्टिको पार्ट, ओहो सरी, पाकिसकेको छ, यसलाई पल्टाउनु पर्यो। अब चाहिँ म यस्तै गरी अरू पनि रोटीहरूलाई चाहिँ बनाउने छु गाइस। यो चाहिँ हाम्रो लास्ट गिलो रोटी। अब चाहिँ छोराहरूलाई चाहिँ मैले दिइ पनि सकेँ, गिलो रोटी टेस्ट पनि भइसक्यो। अब मेरो यो लास्ट एउटा दुईवटा छ मेरो लागि। कस्तो छ रोटी भन पहिला। सस पाउँछु भनेर पुरा यहाँ फ्रिजमा छैन सस। ओइ आइन नखाए तैँले चाहिँ। ऊ बोतल देखिन छु हर्लिक्सको डिब्बा छेउमा। यो चाहिँ आजको मेरो डिनर है गाइज, हेर्नुहोस् दुईवटा रोटी छ, छोराहरूले चाहिँ खाइसक्यो। अनि गाइज आजको मेरो डिनर चाहिँ यही हो। अनि छोराहरूको चाहिँ यहाँ छोराहरूले चाहिँ खाइसक्यो। अनि आयनको चाहिँ अब वडा क्लास छ नि त अनलाइनको, त्यो भएर ऊ चाहिँ आफ्नो क्लास जोइन गर्न आँट्दैछ।
होला।
आजको लागि मेरो भिडियो यति नै। हजुरहरूले मलाई धेरै धेरै माया अनि लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।
ल तिनवटा दिन्छु ल।
Thanks for watching, bye bye.
1 2।
यो मान्छेको चाहिँ यहाँ वडा क्लास अनलाइन क्लास हुँदैछ, गुल्ली बुल्ली हेरेको निस्किँदैछ यसको।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.